चैत्र 6 गतेदेखि चैत महिनाको 10 गतेसम्म शुक्र अस्त हुँदैछन्। शुक्र अस्तको बेलामा यी 4 दिन घरमा पूजा गर्न हुन्छ कि हुँदैन? दैनिक बिहान उठेर जुन दियो बाल्नुहुन्छ, दैनिक पूजा गर्नुहुन्छ, नित्य पूजा गर्नुहुन्छ, त्यो नित्य पूजा गर्न हुन्छ कि हुँदैन? अथवा यो शुक्र अस्तको बेलामा चाहिँ कुनै व्रत उपासनाहरू गर्न मिल्छ कि मिल्दैन? साधना, तन्त्र, मन्त्र, ध्यान, योगाहरू चाहिँ गर्न मिल्छ कि मिल्दैन? के कर्म गर्न मिल्छ, के कर्म गर्न मिल्दैन? यो भिडियोमा सबै कुराहरू म तपाईहरुमाझ प्रस्तुत गर्दैछु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। आउनुहोस्, म मेन मुद्दातर्फ अगाडि बढ्नेछु। आदरणीय दर्शकवृन्द नमस्कार। तपाईहरु हेर्दै हुनुहुन्छ सतमार्ग टिभी। म युवा ज्योतिषी समर्पण चौलागाई। दर्शकवृन्द, 2081 साल चैत्र 6 गतेदेखि चैत महिनाको 10 गतेसम्म शुक्र अस्त हुँदैछन्। शुक्र अस्तको बेलामा यी 4 दिन घरमा पूजा गर्न हुन्छ कि हुँदैन? दैनिक बिहान उठेर जुन दियो बाल्नुहुन्छ, दैनिक पूजा गर्नुहुन्छ, नित्य पूजा गर्नुहुन्छ, त्यो नित्य पूजा गर्न हुन्छ कि हुँदैन? अथवा यो शुक्र अस्तको बेलामा चाहिँ कुनै व्रत उपासनाहरू गर्न मिल्छ कि मिल्दैन? साधना, तन्त्र, मन्त्र, ध्यान, योगाहरू चाहिँ गर्न मिल्छ कि मिल्दैन? के कर्म गर्न मिल्छ, के कर्म गर्न मिल्दैन? यो भिडियोमा सबै कुराहरू म तपाईहरुमाझ प्रस्तुत गर्दैछु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। आउनुहोस्, म मेन मुद्दातर्फ अगाडि बढ्नेछु। सर्वप्रथम 2081 साल चैत्र 6 गतेदेखि चैत महिनाको 10 गतेसम्म 4 दिनको लागि शुक्र अस्त हुँदैछन्। यो शुक्र अस्तको बेलामा देव कार्य गर्न मिल्दैन, पितृ कार्य गर्न मिल्छ। जस्तै देव कार्यमा के के गर्न मिल्छ भने तपाई जुन दैनिकी बिहान उठेर नित्य पूजा गर्नुहुन्छ, बिहान उठिसकेपछि घरमा दियो बाल्नुहुन्छ, दियो बालिसकेपछि भगवानको पूजा गर्नुहुन्छ अनि भगवानलाई भोग लगाउनुहुन्छ। जो तपाई नित्य कर्म गरिरहनु भएको छ त्यो नित्य कर्महरू चाहिँ अगाडि बढाउनुहोला, नित्य कर्म चाहिँ नछोड्नुहोला। जुन तपाई घरमा वर्षमा एकचोटि गर्नुहुन्छ अथवा 2 वर्षमा एकचोटि गर्नुहुन्छ, 3 वर्षमा एकचोटि गर्नुहुन्छ, जुन शुभ कर्महरू जस्तै ग्रह शान्ति, श्रीमद् भागवत महापुराण, व्रतबन्ध, विवाह, यस्ता कर्महरू चाहिँ यो शुक्र अस्तको बेलामा गर्न हुँदैन। नित्य कर्महरू चाहिँ पूजा गर्न हुन्छ। जस्तै तपाईँले चाहिँ व्रत उपासिरहनु भएको छ, कुनै भगवानको व्रत बसिरहनुहुन्छ, कुनै बारको व्रत बसिरहनु भएको छ भने व्रतको आरम्भ चाहिँ नगर्नुहोला र तपाईँ व्रत बस्दै आइरहनु भएको छ भने त्यो व्रतलाई चाहिँ अगाडि बढाउँदा हुन्छ अथवा यो 4 दिनभित्रमा व्रत बस्दा पनि हुन्छ, व्रतको चाहिँ आरम्भ नगर्नुहोला। जस्तै अब यो शुक्र अस्तको बेलामा चाहिँ देव कार्यहरू गर्न मिल्दैन भनेको छ। जस्तै पितृ कार्यहरूमा चाहिँ जस्तै श्राद्धहरू भयो, वार्षिक कार्यहरू चाहिँ पितृ कार्यहरू चाहिँ गर्न मिल्छ यो शुक्र अस्तको बेलामा चाहिँ। यो शुक्र अस्तको बेलामा चाहिँ तन्त्र, मन्त्र, साधना, योग, ध्यानहरू गर्न मिल्छ कि मिल्दैन भन्ने कतिजना साथीहरूको प्रश्न पनि थियो। यो शुक्र अस्तको बेलामा चाहिँ तन्त्र, मन्त्र, साधना, ध्यान, योगाहरू चाहिँ तपाईले गर्न हुन्छ अथवा चाहिँ तपाई चाहिँ कुनै मन्त्रको साधनाहरू गरिरहनु भएको छ भने अगाडि बढाउनुहोला, त्यसमा कुनै प्रकारको दोष लाग्दैन। यो शुक्र अस्तको बेलामा चाहिँ कुनै शुभ कर्महरू चाहिँ तपाई वर्षमा एकचोटि गर्ने अथवा कुनै नयाँ मन्दिरको दर्शन गर्न जाँदै हुनुहुन्छ अथवा नयाँ घर प्रवेश गर्दै हुनुहुन्छ अथवा घरको वास्तु गर्दै हुनुहुन्छ अथवा कुनै नयाँ मूर्तिको प्राण प्रतिष्ठा गरिरहनु भएको छ भने यस्ता कर्महरू चाहिँ यो शुक्र अस्तको बेलामा चाहिँ गर्न हुँदैन र चाहिँ तपाई नित्य पूजा चाहिँ गर्नुहोला, तन्त्र मन्त्र साधनाहरू गर्नुहोला, ध्यान गर्नुहोला, नित्य पूजा गर्नुहोला, बिहान उठेर भगवानलाई भोग लाउने कर्महरू चाहिँ गर्नुहोला। पितृ कार्यहरू पनि यो शुक्र अस्तको बेलामा चाहिँ गर्दा हुन्छ। कृपया यो भिडियोलाई धेरै सेयर गर्नुहोला। जय महाकाली, जय महालक्ष्मी, जय महासरस्वती।